नमस्कार, कार्यक्रम उहिलेका कुराबाट म विष्णु पोखरेल। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा हामीहरू खास गरी विगतमा भएका विभिन्न चालचलन, रीतिरिवाज, मौलिक संस्कार एवं संस्कृतिको विषयलाई लिएर हामीभन्दा पुराना अग्रजहरूबाट उहाँहरूले गरेका कामहरूका अनुभव सँगसँगै उहाँहरूले बिताउनु भएको जीवन पद्धति जस्ता कुराहरूमा साक्षात्कार गर्ने गर्छौँ। त्यस्तै विगतका कुरा थाहा हुन सके मात्र वर्तमानलाई चिन्न एवं निहाल्न सँगसँगै भविष्यको आकलन गर्न समेत सरल एवं सहज हुन्छ भन्ने हाम्रो बुझाइ रहिआएको छ। यसै सन्दर्भमा आज हामीसँग साक्षात्कार हुन गइरहनुभएको अतिथि हुनुहुन्छ बलराम घिमिरे। बलराम घिमिरे 2007 साल कार्तिक 26 गते ताप्लेजुङ जिल्लाको तत्कालीन खोक्लिङ गाउँ पञ्चायत वार्ड नम्बर 9 थामटार भन्ने ठाउँमा उहाँ जन्मिनुभयो र सँगसँगै 2043 सालमा कोहलपुर नगरपालिका वार्ड नम्बर 12 मा आएर बसोबास गर्नुभयो र यतिखेर उहाँ चाहिँ कोहलपुर नगरपालिकाकै वार्ड नम्बर 11 टाउन प्लानिङमा बस्दै आइरहनु भएको छ। हामीहरू उहाँसँग कार्यक्रम उहिलेका कुरा अन्तर्गत उहाँका अनुभूतिजन्य कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बुवालाई स्वागत छ, हजुरकै निवासमा स्वागत गर्न चाहेँ।
नमस्कार।
2007 साल हजुर पनि जन्मेकै वर्ष राणा शासनको समाप्ति पनि भइसकेको रहेछ। त्यतिखेर पहाडी, एउटा पहाडी जिल्ला, त्यसमा पनि पूर्वी जिल्ला हो नि त। पूर्व र पश्चिम भन्दाखेरि जति जति पूर्व गयो त्यति अलिकति विकसित छ भन्ने सुन्थ्यौँ हामीले। अब हुन पनि हाम्रो यतातिरको जुम्लाको तुलनामा त्यतिखेर हजुरको जिल्ला पनि अलिकति विकसित नै थियो होला र पनि अहिले पनि धेरै ठाउँहरू विकट छन् भन्ने पनि सुन्छौँ। अब खास गरेर हजुर जन्मेको गाउँ ठाउँ हजुरले थाहा पाउँदाखेरि कस्तो पाउनुभयो नि, यहीँबाट कुराको सुरुवात गरौँ।
त्यो अब पूर्वी जिल्ला ताप्लेजुङ भनेको अब नेपालको सुदूर पूर्वमा पर्छ।
हो,
अब म जन्मेको जिल्ला उत्तरमा चाहिँ तिब्बत, चिनको तिब्बतसँग जोडिएको, पूर्व उता भारतको दार्जिलिङतिर जिल्लामा जोडिएको जिल्ला हो। र म जन्मेको ठाउँ चाहिँ त्यो हिमाली जिल्ला हो। त्यसो हुँदाखेरि त्यहाँ पनि विकटै थियो त्यो बेला जन्मिँदाखेरि।
हिउँ पनि पर्ने गर्थ्यो उसो भए।
हिउँ पर्ने गर्थ्यो। हिउँ परेको बेला तर त्यो चिसो लाग्छ भनेर हिउँमा खेल्न बुवा आमाले दिनु भएन त्यो बेला। अब अहिले खेल्न जान्छन्, मनोरञ्जन गर्छन्, त्यति बेला त्यसरी मनोरञ्जन गर्न चाहिँ पाइँदैन थियो, चिसो लाग्छ, ठन्डी हुन्छ भनेर नदिने त्यो अवस्थामा रहेको। त्यसमा पनि अब त्यसमा त्यति बेला केही पनि त्यस्तो विकासहरू थिएन। पछाडि विकास बढेर गयो र यो पश्चिम नेपालको पहाडी भूभागभन्दा पूर्वी नेपाल अहिले देख्नमा अलिकति विकास अलिकति अगाडि छ कि जस्तो मैले पाएँ पछि जाँदाखेरि।
पक्कै पक्कै पनि। अनि कस्तो परिवारमा जन्माउनु भएको रहेछ नि हजुरले जान्ने हुँदाखेरि?
परिवार भनेको हामी ब्राह्मण परिवारमा जन्मेको हुँ म। त्यसो हुँदाखेरि ब्राह्मण परिवारमा त्यति बेला यो खनजोत गर्ने, अब हलो जोत्नेहरू चलन त्यहाँ रहेको छ। र त्यो गाउँमा जन्मिँदाखेरि यी ब्राह्मणहरू अत्यन्त कमी। त्यो बेलामा अब यो ब्राह्मण पनि दुई तिनवटा तह, अब जैसी बाहुन, अब चाहिँ उपाध्याय बाहुन, त्यस्तोको पनि धेरै भेदभाव थियो।
ए,
त्यसो हुँदा त्यस बेलाको परिवेशमा चाहिँ उपाध्याय बाहुनको छोरो भएर म जन्मेको थिएँ
उपाध्याय परिवारमा जन्मिनु रहेछ।
परिवारमा। त्यसो हुँदाखेरि बाहुनका छोराहरूले त्यहाँ पढालेखा गर्दा पनि अब यो पुराना शास्त्रहरू, चण्डी, वेदहरू, व्याकरणहरू पढ्ने, अरू इङ्ग्लिसहरू यस्तो पढ्ने चलन थिएन त्यो बेलामा। त्यो बेलामा स्कुलको यो शिक्षाको कुरा गर्दा 2016 सालतिर, 15-16 सालतिर एउटा स्कुल त्यहाँ थापना भयो।
गाउँमा
गाउँमा म जन्मेको भन्दा लगभग 2 किलोमिटर दक्षिणपट्टि एउटा डाँडा गाउँ भन्ने ठाउँ थियो, त्यो डाँडा गाउँमा स्कुल थापना भयो। स्कुल थापना पहिले हुँदाखेरि त्यसलाई माहेश्वरी हाई स्कुल भनेर नामाकरण गरेछन्।
ए।
तर त्यो पछि कानुनी रूपले के विवाद भएर त्यो एकैचोटि त्यसरी खोल्न पाइँदैन थियो अरे, मिडिलसम्म मात्रै खोल्न पाउने भनेर विवाद आएछ। त्यो म केटाकेटी हुनाले त्यति बेलाको मैले त्यो कानुनी कुरा थाहा पाइनँ। थाहा नपाइसकेपछि त्यसलाई फेरि पछि गएर नाम परिवर्तित गरेर कक्षा 7सम्म मात्रै यो पढाउन यहाँ पाइन्छ भनेर माहेश्वरी मिडिल स्कुल भनेर नामाकरण गरेको मलाई थाहा छ त्यो बेला। अनि हामी साना साना 4 वर्ष 5 वर्षको हुँदाखेरि कापी किताबहरू लिएर जान्थ्यौँ। अनि मेरो 10 वर्षमा त्यो व्रताउनु भयो। भइसकेपछि त्यहाँ गएर पढ्दाखेरि हामीलाई
त्यतिखेर पनि कपीमा लेख्ने चलन थियो त्यो सिक्ने बेलामा?
कपीमा लेख्ने थिएन। पहिले अब क ख पढ्नको लागि चाहिँ त्यो हाम्रै गाउँमा एकजना, हाम्रो गाउँदेखि पूर्वपट्टि अलिक 3-4 घन्टाको बाटो खेजेलिम भन्ने ठाउँ छ, त्यहाँका रूपनारायण भन्ने एकजना गुरु आउनुभएछ र यो उसले निगालाले बनेको एक खाले पाता हुन्छ, त्यसलाई त्यहाँ भकारी भन्छन्। त्यो भकारीले गोठ बनाएर हामीलाई क ख पढाउन सुरु गर्नुभयो।
ए।
हामी त्यो साउ अक्षर चिन्दाखेरि हामीलाई चाहिँ त्यो पार्टीमा कालो मोसो दलेर त्यो पार्टी तयार गरेर अनि खरी एउटा ढुङ्गो, त्यो ढुङ्गो पनि हाम्रो नजिकबाट नपाउने, यता तेह्रथुम जिल्लाको नजिक आठै भन्नेतिरबाट त्यो ढुङ्गो आउँथ्यो, त्यसलाई त्यो खरीमा गएर क ख पढ्न थालियो। तर पहिले पढ्न थालेकै सालमा ती गुरुले माघे सङ्क्रान्तिको दिन आयो, घर जानुभएको थियो। त्यहाँ घर गएपछि उहाँले चाहिँ त्यो मलाई पहिले क ख पढाउने गुरु चाहिँ घर जाँदाखेरि गाई बाख्रालाई घाँस काट्दाखेरि त्यो बाँस तान्नुभएछ उहाँले। त्यो बाँस तानेर नुहाउँदाखेरि उछिट्याएर उहाँको मृत्यु भएछ।
ओहो।
त्योभन्दा बढी मैले केटाकेटी अवस्थामा त्यो जानिनँ, मृत्यु भएछ। अनि गुरुको मृत्यु भएछ, गुरुको यस्तो भएछ भन्ने खबर हामी केटाकेटीले सुन्यौँ। सुनिसकेपछि अनि त्यहाँदेखि त्यो स्कुल पनि, त्यो पाठशाला पनि बन्द भयो त्यही गाउँमा।
ए।
त्यो पाठशाला बन्द भएपछि अनि त्यो जुन स्कुल खोलेको थियो त्यहाँ गइयो। त्यहाँ जाँदाखेरि त्यहाँ स्कुलमा 5-7वटा कोठा थिए। कोठामा पढाउँदाखेरि अब त्यो क्षेत्र बाहुनका छोराहरूलाई र त्यहाँ बाहुनहरू भनेपछि अब उपाध्याय बाहुन, जैसी बाहुन भन्थे, ती सबैलाई एक ठाउँ राखेर यो चण्डीहरू के के पढाउने हामीलाई चाहिँ। अनि अर्को कोठामा चाहिँ पढाउँदाखेरि त्यो बेला त्यो इङ्ग्लिस पनि पढाउन सुरु गरिसकेको रहेछ। इङ्ग्लिस पढाउँदा चाहिँ अरू क्षेत्रीहरू सबैले पढ्थे। त्यहाँ लिम्बूको ठाउँ भएको हुँदा लिम्बू जातिका छोराछोरीहरू पनि पढ्न जान्थे। त्यहाँ अहिलेको दलित भनेको त्यो बेलाका कामी दमाईलाई त्यो स्कुलमा पढ्न चाहिँ भित्र पस्नु निषेध थियो। हाम्रो पालामा चाहिँ निषेधै थियो त्यहाँ।
ए।
त्यो स्कुलमा त्यो पढ्दै जाँदाखेरि अनि त्यहाँ पनि अलिअलि पढियो। त्यहाँबाट एक दिन त्यो एसएलसी पढेको एउटा सर आउनुहुने दिन आएछ। त्यही बेलामा लक्ष्मीप्रसाद ताल्चा भन्डेल भन्ने यो नेवार जातिको धरो ताल्चा भन्डेल, उहाँलाई अनि लिन जान हामीले 1 किलोमिटरभन्दा टाढै जति फुलमाला लिएर गइयो। अब हाम्रो स्कुलमा पनि 10 क्लास पढेको गुरु आउनुहुन्छ अरे भन्दा हामीले लिएर आयौँ, स्वागत गरियो।
स्वागत गर्न जानु।
उहाँ पछि उहाँसँग पनि मैले केही हिसाबहरू त्यस्तो चाहिँ मैले सिकेँ। त्यो अङ्ग्रेजी चाहिँ मैले पढिनँ त्यति बेला।
अङ्ग्रेजी पढ्नु हुँदैन, गाई खाने विद्या भन्ने थियो कि कस्तो थियो?
त्यति बेला अब बाहुनलाई पढाउने चलनै थिएन। त्यो पनि एउटा त्यहाँ गाउँघरमा अब यो के अरे अरू अरू पढ्ने जात हो, यो गाई भैँसीहरू सबैको मासु मांस खानेले यो अङ्ग्रेजीहरू पढ्छन्। त्यसो हुँदाखेरि अब तपाईँहरूलाई पढेर यो काम पनि लाग्दैन भन्दा रहेछ।
त्यही भएर बाहुनले पढ्नु हुँदैन।
र बुवा आमालेहरूले नै त्यो रुधिर चन्नीहरू यस्तो पढाउने चलन रहेछ।
ए।
शिक्षा चाहिँ त्यसरी गयो र मैले धेरै चाहिँ पढिनँ।
ए। अनि परिवारमा अलिकति कामको कुरा आउँछ नि त्यतिखेर त अब प्रशस्त अब पाखो बारीहरू उकाली ओह्रालीहरूका कुराहरू पनि होला नि होइन? काममा गर्नुपर्ने, गाईबस्तु चराउनु पर्ने अथवा घाँस काट्नुपर्ने, दाउरा काट्नुपर्ने जस्ता कुराहरू पनि त्यतिखेर हुन्थ्यो कि हुँदैन थियो? बच्चाहरूले काम गर्नु पर्थ्यो कि पर्दैन थियो?
हुन्थ्यो, त्यो काम पुरा गर्नुपर्ने। अब गाईहरू हुन्थे, धेरै जसो भैँसी पाल्ने त्यहाँ चलन थिएन। किन थिएन भनेदेखि भैँसी पनि एकाधी पाल्थे, तर त्यो भैँसीहरू त्यो भिरबाट लडेर धेरै मर्ने भएको हुँदाखेरि त्यो भैँसी चाहिँ पाल्ने चलन कम थियो।
ए।
गाईहरू चाहिँ एउटा दुईवटा गाई सबैका घरमा हुन्थे। गाई चराउन त्यहाँ गइन्थ्यो। जाँदाखेरि अब घाँस पनि काटेर ल्याउनु पर्ने। अब घाँसहरू काट्दाखेरि बर्खामा चाहिँ त्यो मसिनो घाँस काट्नुपर्ने, हिउँदमा डाले घाँस काट्ने। अब पुस र माघमा घाँस त्यो गाई भैँसीलाई खुवाउनको लागि पहिले नै त्यो सालिममा सुकेको हुन्थ्यो। साउन भदौमा काटेर सुकाएर घरमा लगेर त्यसलाई त्यो एउटा खोलमा भन्थे, त्यो राख्ने ठाउँलाई कसैले बर्खे भन्थे, त्यस्तोमा राखेर जाडो आएर हिउँ परेपछि त्यस्तो घाँस खुवाएर गाई भैँसीलाई पालिन्थ्यो र त्यसरी नै जीवन मेरो बाल्यकाल बित्यो।
आजभोलि त अब पक्की घरहरू भयो होला, कङ्क्रिटका घरहरू, त्यतिखेरका घरहरू कस्ता थिए नि?
त्यतिखेर घरहरू हाम्रामा अब त्यहाँको सम्पन्न भन्ने मान्छेले चाहिँ झिँगटी भनेर त्यो माटाबाट डढाएर अहिले हामीले टाइल भन्छौँ त्यस्तो तयार गरेर त्यहाँका सम्पन्न धनी धनी मान्छेले लाउँदा रहेछन्। तर मध्यमवर्गीय र साधारण मान्छेका सबै घरहरू खरले छापेका हुन्थे। त्यो खर पनि त्यो राम्रो तरिकाले सालनिम्माले छापेको घर चाहिँ 15 वर्षसम्म पानी चुहुँदैन थियो।
त्यति बलियो हुँदो रहेछ।
त्यस्तो राम्रो गरी छाउने बाँसको भाटाले उ गरेर त्यसरी छापेका हुन्थे घरहरू। अनि त्यो त्यति बेलाको चलन त्यस्तै थियो। हजुर।
हजुरको बाल्यकालमा हजुरले जुन दैनिकी रूपमा पढाइको अलावा के के काम गर्नुहुन्थ्यो नि घरमा?
अब गाई बाख्रा चराउने त्यो यस्तै उस्तै। अनि म 10 वर्षको हुँदा व्रताउनु भयो। अनि यो साधारण यो कर्मकाण्डमा यस्ता यी न्वारानहरू गर्ने, सत्यनारायण पूजा गर्नु लाउने यस्तोका किताबहरू मैले कण्ठ आउँदो पारेको थिएँ।
ए
आउँदो पार्नलाई मलाई गुरुहरूले सिकाएका थिए र मैले त्यो जान्दै लगेँ। तर यो विद्या भन्ने कुरो के रहेछ भनेदेखि त्यो पढ्दै गएपछि त्यो पढेर मात्रै ज्ञान प्राप्त हुँदो रहेछ, त्यसमा गल्ती हुँदो रहेछ। त्यसमा हजुरलाई म अलिकति पुरानो कुरो त्यति बेला भोगेर नराम्रो बाटातिर झन्डै झन्डै गएको र आफै बचेको कुरा अलिकति म भन्न चाहन्छु थोरै छोटकरीमा।
हजुर, थोरै थोरै हजुर घटनाक्रम।
एकजना मेरो घरबाट, हाम्रो घरबाट पूर्वपट्टि एकजना जन्तरे थापा भन्ने थापा जातिका मान्छेको घर थियो। उहाँका घरमा बुवा यता यो विराटनगर धरानतिर आउनुभएको रहेछ। त्यति बेला बुवाले त्यहाँ जजमान गर्नुहुँदो रहेछ। अनि उहाँले मलाई अब भान्जा भन्नुहुन्थ्यो थापाजीले। अनि उहाँका बुवाको श्राद्ध आएछ। अनि श्राद्धमा चाहिँ अब मैले भान्जालाई लान्छु, पढेकै छ, हजुर उता धरान विराटनगर गए पनि म अरू पण्डित खोज्दिनँ, म यहाँ घरैमा आएर भान्जालाई लान्छु भनेर मलाई लिएर जानुभयो। त्यो श्राद्धका दिन मैले त्यो किताब त जम्मै आउँदै थियो मलाई। जब यहाँ चाहिँ श्राद्ध गर्न चाहिँ उहाँ बस्नुभएको थियो, अनि उहाँ चुलामा उहाँकी आमाले चाहिँ त्यहाँ खाना पकाउँदै हुनुहुन्थ्यो। अनि उहाँले यतापट्टि सिकुवामा त्यहाँ श्राद्ध गर्न सुरु गर्नुभयो। गरेको बेला उहाँले अनि त्यो म त किताबको मात्रै त्यो अलिकति अनुभव रहेछ, मलाई अलिक ज्ञान त प्राप्त रहेनछ। त्यो किताबमा चाहिँ के लेखेको रहेछ भनेदेखि त्यो पहिले बाबालाई चाहिँ त्यो तर्पण दिनु अनि आमालाई दिनु भनेर त्यो लेखेको रहेछ। त्यहाँ मरेकालाई मात्रै दिनु त लेखेको थियो नि त्यो त आफूले बुझ्ने कुरा।
हो।
र मैले चाहिँ त्यो तर्पण दिने बेला भएपछि सुरुमै हुँदाखेरि बालाई तर्पण दिइसकेपछि त्यो आमाको नाम उच्चारण ठ्याक्कै गरेको छु मैले।
ए
अनि तिनले चाहिँ अब ती छेत्री जातिका मान्छे, उनलाई पनि अनुभव थिएन, आमाको नाम त्यहाँ आवश्यक पर्दैन श्राद्धमा। अनि उहाँले आमा नाम के हो भन्दाखेरि आमाले मेरो नाम चाहिन्छ र बाबु भनेर भन्नुभयो उहाँको आमाले, र मलाई झस्स भएछ।
ए
अब मृत्यु नभएका मान्छेलाई त तर्पण त दिनु नहुने, यो किताबमा त लेखेको रहेछ, यो किताबको भरले हुने रहेछ भनेर मलाई एकदम त्यहाँबाट अलिकति अनुभव ज्ञान प्राप्त भयो। उनले पनि त्यो नभने कि भए मैले त्यो जिउँदी आमालाई पनि दिन्थेँ तर्पण, मरेकै थिइनँ। अब किताबमा चाहिँ बालाई दिएपछि आमालाई दिनु भन्नेको लेखेको छ, त्यहाँ त्यो प्राप्त भयो।
त्यतिखेर घोक्ने चलन बढी हुन्थ्यो
अब त्यो घोकन्ती त्यहाँ मलाई के अनुभव भयो भने यो घोकेको विद्यालय मात्रै काम लाग्ने रहेछ भनेर मैले अलिकति त्यसमा चाहिँ मैले ज्ञान प्राप्त गरेँ भनौँ न, ज्ञान प्राप्त भयो।
एकदम।
सानोमा एउटा त्यो रमाइलो पनि एउटा अलिकति सजग बनाउने कुराहरू पनि होला, त्यस्तै हो।
अनि अर्को कुरा नि बुवा, अब आजभोलि त 20 वर्षभन्दा अगाडि विवाह कानुनी रूपले नै विवाह गर्नु पाइँदैन, कानुन वर्जित छ भनौँ न होइन।
पाइँदैन, पाइँदैन।
अब त्यतिखेर हामीले सुनेअनुसार त धेरै सानो सानो उमेरमा विवाह हुन्थ्यो रे भन्ने पनि सुन्छौँ।
के हो, के यसको अनुभव सुनाइदिनुहोस् न।
त्यो चाहिँ हुन्थ्यो, तर मेरो चाहिँ भएन फेरि। मेरो चाहिँ झापा आइसकेपछि म 22 वर्षको हुँदा मात्रै भयो फेरि।
ए ए
पछि झापातिर आएपछि बिहा भयो। त्यति बेला त्यहाँ हुन्थ्यो अब त्यो 12 वर्ष 13 वर्षका मेरै साथीहरूका बिहामा म जन्त गएको छु। त्यो जस्तै अब 12 वर्षको छोरा छन् भने छोरी मान्छेको 10 वर्ष 9 वर्षकाको आफ्नै साथीहरूको बिहामा जन्त पनि गएको छु।
ए त्यो त्यति सानो उमेरमा त्यो विवाह हुने कारण के रहेछ कि त्यतिखेर?
कारण चाहिँ त्यहाँ एउटा प्रमुख कारण चाहिँ अब पण्डितजीहरूले त्यहाँको जस्तो यो हाम्रो हिन्दू संस्कार अनुसार जब छोरीहरू रजस्वला भइसकेपछि कन्यादान गर्न उपयुक्त हुँदैन, त्यसो हुँदाखेरि भनेर त्यो छोरीलाई त्यसरी त्यो बन्देज लगाएको हुनाले अलिकति सजाय दिए जस्तो त्यो हुनाले त्यसले गर्दाखेरि त्यसको ठुलै विकास भएर गएको रहेछ। अनि त्यो रजस्वला हुन्छन् छोरी भनेर त्योभन्दा अगाडि नै कन्यादान दिने चलन चाहिँ प्रमुख देखिन्छ त्यहाँ गाउँघरमा।
रजस्वला हुनुभन्दा अगाडि नै त्यो संस्कार चाहिँ त्यसरी विकास भएको रहेछ।
त्यस्तो संस्कार बसेछ त्यसरी बसेर कानुनी रूपले पनि वर्जित छ।
तर अहिले कानुनी रूपले वर्जित छ।
अब फेरि यो शास्त्रमा पनि त्यसरी ठुलो सजायको कुरो आउँदैन त्यहाँ। यो हामी पण्डितहरू अलिअलि जान्ने बुझ्नेले त्यो अलिकति बढी व्याख्या गरेर त्यो अब यो पितृसत्तात्मक युगमा अब मातृहरूलाई अलिकति तल पारेको जस्तो मलाई मेरो अनुभवमा त्यो लाग्छ।
अहिले आएर सम्झ
त्योभन्दा बढी म हेर्न भनौँ।
एकदम कति रमाइलो कुरा होइन। फेरि पनि अब अलिकति पहिलेकै कुरा गर्दाखेरि हजुर जहाँ ताप्लेजुङबाट झापा आउनुभयो, झापापछि कोहलपुर आउनुभयो होइन। अब यसरी आउने क्रममा खास अब दूरीको हिसाबले त झापा पनि निकै टाढा हो होइन।
टाढै हो।
यति टाढा बसाइ सराई गरेर आउनमा केले प्रेरित गर्यो नि बुवा?
अब पहाडबाट तराई झर्ने चाहिँ सबै तराई झर्न लागे धेरै मान्छेहरू, त्यहाँका मान्छेहरू चाहिँ यो इन्डियाको आसामतिर पनि गए, सिक्किम आसामतिर। त्यो बेला बहुत जाने चलन थियो। जसले पनि बसे हिँड्ने, ती पाखा पाखा छोड्दै हिँड्दै सुक्क खोज्दै हिँड्ने, हामी तराई झऱ्यौँ। त्यही सिलसिलामा तराईमा आएर अब यो झापातिर आएर हामी बसोबास गरेका थियौँ। त्यति बेला अब के अरे यो नदी नालाहरूले गर्दा अलिकति हामीलाई जग्गाहरूलाई पनि अलिकति धक्का पऱ्यो। त्यही कारणले त्यो नदीकै कारणले यहाँ आइयो भन्नु।
ए ए नदीले अलिकति क्षति पुऱ्यायो।
नदीले अब राम्रो जग्गा थियो त्यो अलिकति लगो क्षति पुर्यायो। त्यसो हुँदाखेरि त्यो एक किसिमले विस्थापित जस्तो हुने भएर यता आइयो र कोहलपुर आइयो।
त्यसरी अब उहाँबाट त्यतिखेर त पूर्व पश्चिम राजमार्ग पनि सबै बनिसकेको थिएन कि होइन?
थिएन।
कसरी यहाँसम्म आइपुग्नु भयो? यही बाटो नै अहिलेको बाटो थियो त त्यतिखेर?
यो बाटो त यही हो, तर यो बनिसकेको थिएन। त्यो बेला पहिले चाहिँ म बसेँ यता आउनुभन्दा 2 वर्ष अगाडि नै यता मेरा आफन्त मान्छेहरू यो बर्दियाको भुरिया भन्ने ठाउँमा आएछन्। अनि एक दिन त्यता आउनु पर्यो भनेर इच्छा गरेर अब आउँदाखेरि त्यो इटरीदेखि आएपछि यो वीरगन्ज हुँदै आइयो।
ए
वीरगन्जसम्म गाडीमा आउने, त्यहाँबाट वीरगन्जबाट यो कोहलपुर आउनु अर्को गाडीमा आउनु पर्थ्यो। त्यति बेला यो तिनाउको पुल पनि बनेको थिएन बुटवलमा। त्यो म पानीमा एउटा तरेर आएको गाडीमा आउँदा राप्तीको पनि पुल चाहिँ बन्दै थियो अलिअलि, त्यो उद्घाटन भइसकेको थिएन, देखिएको थियो।
उसो भए त राप्तीको पुल पनि बनेको थिएन। अनि गाडीहरू सिधै गाडीहरू खोलाबाट तर्थे।
अनि गाडी त्यही पानीबाट तर्थे।
ए
त्यहाँ चाहिँ त्यहाँ मान्छेहरू पनि बस्थे। अब बाढी साडी आयो भने अब हामी हिउँदैमा आइयो, त्यसले गर्दाखेरि डुङ्गा बिछ्याएको त्यति समस्या परेन। त्यस्तो तरिकाले आइयो।
43।
2043 साल चैत महिनातिर यहाँ आइयो।
अब यत्रो लामो समय जुन गुज्रिसक्यो होइन, हजुरहरूले गुजार्नुभयो भनौँ न होइन, यसो पछाडि फर्केर हेर्दाखेरि नि बुवा कतिपय बेला सजिलो पनि भयो होला, कतिपय बेला अप्ठ्यारो पनि भयो होला होइन।
गुजारी।
त्यस्तो सजिलो हुँदाखेरि खुसी पनि लाग्यो होला, अप्ठ्यारो हुँदा दुःख पनि लाग्यो होला। जीवनमा असाध्यै खुसी भएको क्षण सम्झाउनु पऱ्यो भने केलाई मान्नुहुन्छ?
असाध्यै खुसी भएको क्षण सम्झिनु पर्दाखेरि असाध्यै खुसी भएका क्षणहरू चाहिँ यहाँ अब सम्झिनु पर्दाखेरि मैले यो कोहलपुरमा आएर पहिले चपरगौडी भन्ने ठाउँमा गएर यहाँ 5-6 वर्ष यहाँ यो कोहलपुरको चौरा हुँदै बसेर अनि घर सरेर बसेको थिएँ म चपरगौडीमा।
हजुर हजुर।
त्यो दिन बेलुका चाहिँ अलिकति मलाई केही खुसी जस्तो भएको थियो।
त्यो जस्तो त्यस्तो भएको थियो।
आफ्नै घरमा घर बनाएर सरियो भन्ने एकदमै आनन्द लाग्यो भनौँ न।
मलाई 5-6 वर्ष मैले अब त्यो बाहिर बाहिर बसेको कोहलपुरमा यथार्थमा अब त्यति बेला देख्ने जान्ने कोही बुढापाका साथीहरू पनि अझै पनि एक दुईजना जिउँदैछन्, त्यस्तो लागेको थियो।
हो नि। अनि खुसी सँगसँगै असाध्यै पीडा भएको क्षण पनि सम्झन सकिन्छ नि।
पीडा भएको क्षण पनि एक दुईवटा आउँछ।
लौ न।
अत्यन्तै पीडा भएको क्षण चाहिँ यहाँ हामी पछि आउने क्रममा दाजुभाइ पनि सँगै आए। सँगै आएपछि यहाँ यो जिगाउँ भन्ने ठाउँमा गएर बसियो। बसेपछि मेरो भाइ पनि उहाँ सुनसरी जिल्लामा स्कुलमा पढाउँथ्यो, त्यहाँबाट सरुवा लिएर जिगाउँ प्रभात माविमा आएर पढाउनु सुरु गर्यो। त्यति बेला उसको एक्सिडेन्ट भयो। एक्सिडेन्ट भन्दा पनि दुःखको दिन त आए, तर त्योभन्दा पनि ठुलो मलाई पिर लागेको दिन चाहिँ उनका चार भाइ छोरा र एउटी छोरी थिइन्। त्यो छोरीको विवाह पछि मैले भावुकै पनि हुन्छु, धनगढीमा विवाह गरिदिएँ तिन छोरीको। भाइ त्यसरी बितेर गयो, यहाँ कोही पनि आफन्त मान्छेहरू कोही पनि थिएन त्यो बेलामा। अनि बितेर गयो, त्यसलाई त्यो छोरीलाई अब यो धनगढीको कैलालीको केटासँग एकजना पौडेल केटासँग बिहे गरेर मैले आफूले कन्यादान दिएर पठाएँ। पठाएको दिन म अत्यन्त भावुक भएँ। त्यस दिन दुःखको दिन त्यही हो।
किनभने अब बुवा हुनुहुन्न भन्ने हिसाबले बुवाको जिम्मेवारी हजुरले नै
त्यो छोराको छोरीको सबै जिम्मेवारी लिँदाखेरि त्यस दिन मैले आफ्ना छोरीहरू पनि पठाउँदा भन्दा धेरै दुःख लाग्यो मलाई। त्यस दिन पीडा बोध भयो।
पीडा बोध भयो।
ती छोरीको भाइकी छोरीको नाम भवा हो। उनको अहिले धनगढी यो सिडिओ कार्यालयमा कार्यरत छिन्। पहिले बाँके जिल्लामा भर्खर जागिर सुरु गरेकी थिइन् उनले। अनि तिनलाई त्यो अनुहारको भनौँ न, अनुहारको दिन मलाई त्यति दुःख लागेको थियो
अरू छैन।
छैन।
भावुक हुनुभयो बुवा, ठिकै छ, यसलाई यतातिर नजाउँछु है। अनि खास गरी पुराना दिनकै कुरो गर्दाखेरि त्यतिखेरको चलनअनुसार जस्तै आजभोलि त केही समाचारहरू आदान प्रदान गर्नु पऱ्यो भने हेलो गर्ने, अमेरिकै बसेको मान्छेसँग पनि मोबाइलमा अब भिडियो हेरेर कुराकानी गर्न पाउने जमाना आयो।
हुन्छ।
त्यतिखेर हजुरको पालामा कस्तो थियो नि?
त्यस्तो पालामा अलिकति म झापातिर जाउँ है त। झापामा हामी त्यो लगभग 2032 सालको कुरा हो। 32 सालमा त्यहाँ झापा जिल्लामा यो जुट खेती हुन्छ, त्यसलाई पाटा भन्थ्यौँ हामी। पाटा त्यहाँ अब मनको हिसाबले
विराटनगर जुट कारखाना भने त ठुलो उद्योग नै थियो नि।
कम्पनी रघुपति जुट मिल। अनि त्यतै किसानहरूले ल्याएका ती पाटाहरूबाट त्यो राज्य पनि धनी थियो, किसान पनि धनी थिए।
रघुपति जुट मिल हो।
कसैले घर जग्गा किन्यो भने पाटाको सिजनमा पैसा दिन्छु, आज दिल्ली राख भनेर पनि चलन हुन्थ्यो। भनेपछि त्यति ठुलो त्यो पाटाको कारोबार हुन्थ्यो त्यहाँ। त्यो पाटा कम्पनीमा जुट विकास समिति भन्ने थियो। त्यो जुट विकास समितिले हाम्रो पाटा खरिद गर्थ्यो। त्यो खरिद गरेका बेला किरण लामा भन्ने एकजना हाकिम रहेछन् त्यो जुट विकास समितिका, उनले क्यालकुलेटर ल्याएछन् त्यहाँ, उनले त्यो हिसाब गर्नलाई।
ए
अनि हामीले गाउँघरमा के भयो भने एउटा बटुको जस्तो चिज रहेछ, त्यसलाई ट्याक ट्याक थिचेपछि जतिको पनि लाखौँको हिसाब एकैचोटिमा निक्लिँदो रहेछ। त्यो चाहिँ क्यालकुलेटर भन्दा रहेछन् त्यसलाई भनेर कुरा भयो क्या त्यहाँ।
हो।
अनि भोलिपल्ट त्यो पाटा बेच्न जाँदाखेरि 2-3 दिनमा तिनले नै ट्याक ट्याक थिच्यो त्यहाँ। अचम्म लाग्यो। अचम्म लागेपछि त्यो क्यालकुलेटर चाहिँ के थाहा हामीलाई। त्यसको अनि 1-1.5 महिना पछाडि पञ्चायतले ल्याएछ, झापाको तोपगाछी पञ्चायतमा म बसेको, त्यो पञ्चायतमा ल्याएछ।
ए
र पञ्चायतमा ल्याइसकेपछि पनि त्यो पञ्चायतको अहिलेको अधिकृतको भनौँ न अहिलेको त्यो सरको मान्छेको कोठामा एउटा अलिक ठुलै खालको यत्रो क्यालकुलेटर ल्याएछ। त्यस्तो देखियो, पहिले यो विकास देखियो भनेको।
हो।
त्यसैको सिलसिलेमा अहिले कम्प्युटरहरू यो मोबाइल आएको हो।
अहिले त अब थुप्रो विकास भयो।
अहिले विकास
अलिकति सञ्चारको क्षेत्रमा त्यतिखेर पनि चिठीपत्रकै चलन थियो होला।
चिठीपत्र हल्का यो उसले उ गर्ने जस्तो हजुरको अब त्यो चिठीपत्रमा त अब त्यो एउटा यस्तो लौरो फलामको लौरो सरकारले दिँदो रहेछ हल्का बोक्नेलाई।
त्यसपछि आवा आयो क्यार।
हजुरले अब बर्दियाबाट अब उता कुदाउँदै कुदाउँदै कुद्दै आउनुहुन्छ, मानखोला आएपछि यताबाट अर्को कुद्दै गएको छ, हजुरले यताको उताको यता आदान प्रदान हुन्छ, ऊ उतै कुद्छ।
यताको उता दिने।
त्यस्तो तरिकाले त्यसले अर्काले कोहलपुरसम्म ल्यायो, त्यहाँबाट कुदाउँदै लगेर यता कहाँसम्म, त्यही तरिकाले चाहिँ जाँदाखेरि चाहिँ 5-7 दिनमा चाहिँ नेपालको वारपारै हुँदो रहेछ त्यो एउटा त्यस्तो रहेछ त्यो माध्यम।
त्यसरी चाहिँ अब आजभोलिका चाडबाडहरूको कुरा गरौँ न थोरै। चाडबाडहरू सरसर्ती हेर्दाखेरि नि जुन मर्मबाट चाडबाडहरू सुरु गरिएका थिए होइन, ती नितान्तै स्मरण गर्न लायक थिए भन्ने लाग्छ। किन भन्दाखेरि दसैँको टिका लगाउने भनेर मान्छे दिनभरि हिँडेर पनि साँझ रातिसम्म पनि टाढा टाढा आफन्तजन कहाँ पुग्ने चलन थियो। अब त्यस्तै तिहारको रौनक छुट्टै होइन, अनि तिजको रौनक पनि छुट्टै। अब तिजकै कुरा गर्ने हो भने त आजभोलि त भन्नुहोस् न एक महिना अगाडिदेखि तिज लाग्छ। त्यो पनि गाउँघरमा अथवा चाहिँ आफ्नो घरमा भन्दा पनि त्यो सहर बजारका अब पार्टी प्यालेसहरूमा होटलहरूमा लाग्न सुरु गर्यो। त्यसको र त्यतिखेर र अहिलेमा के भिन्नता आएको पाउनुहुन्छ कि पाउनुहुन्न?
पाउँछु।
हजुर।
त्यो चाहिँ अलिकति हाम्रो यो संस्कारलाई चाहिँ हामीले अलिक बाटो बिराएका छौँ कि जस्तो मलाई अनुभव हुन्छ। त्यो संस्कार छोड्दा छोड्दै पुरानो संस्कार धेरै छोडियो त्यसमा, त्यो छोड्नु हुने थिएन कि जस्तो अनुभव हुन्छ अहिले। धेरै
हजुरको पालाको तिज कस्ता हुन्थ्यो भन्नुहोस् त?
हाम्रो पालाको तिज चाहिँ कस्तो आउँथ्यो भनेदेखि अब त्यो कामले पाहाडमा चाहिँ एकदम धमाधमी हुन्थ्यो। ती दिदीबहिनीहरू घर गएका दिदीहरू आउँछन् अरे लिन जाने अरे भनेपछि एकदम खुसियाली हुन्थ्यो त्यहाँ, अत्यन्त खुसियाली हुन्थ्यो त्यहाँ।
हार्दिकता पनि त्यत्तिकै।
त्यो हार्दिक त्यहाँ खुसीको दिन हुन्थ्यो, त्यस्ता हुन्थ्यो। त्यो खुसीको दिन हुँदैन अहिले। अहिले के हुन्छ भने 3 महिना अगाडिदेखि नै आडम्बर तरिकाले खाने नखाने कुराहरू विभिन्न खाएर कपडाहरू पनि त्यो आफू लाउने भन्दा कसैले घटी लगाएका छन्, कसैले बेटी, त्यो अलिकति अलि हामीले बाटो बिराउँ कि जस्तो भयो थियो, बहुत थियो।
दिदीबहिनी लिन जाने चलन पनि त थियो नि।
लिन जाँदाखेरि एउटा रहर हुन्थ्यो र छुट्टै एउटा त्यो मजा हुन्थ्यो, त्यो मजा अहिले चाडबाडमा छ जस्तो मलाई लाग्दैन।
छैन। भनेपछि त चाडबाडहरू पनि बिग्रिँदै गयो भन्न खोज्नुभएको।
बिग्रे चाडबाड अहिले यो अलिकति उत्ताउलोपना आयो, त्यसले गर्दाखेरि यसले राम्रो।
जस्तै मलाई पनि नि बुवा सम्झना भएसम्म तिजमा अनि तिहारमा होइन, त्यस्तै अन्य केही चाडहरूमा पनि मासु खाने चलन सायद थिएन त्यतिखेर। तर आजभोलि त जहाँ जे चाड आउँछ त्यो मासुको प्रचलन बढेको हो।
मासु खाने चलन चाहिँ अब यो के छ भने त्यो दर खाने दिन भनेको त बिहानैदेखि दर खाने दिन पनि महिलाहरूले छोरीचेलीहरूले जस्तै धमाधम भए पनि त्यसै दिनदेखि शुद्ध रहन्थ्यो। शुद्ध रहेर बसेर अनि त्यसरी भोलि शिवजीको पूजा गर्ने भनेर पूजा गर्ने चलन पनि थियो। त्यति बेला पूजा राम्रो तरिकाले चौतारामा हाम्रो ठाउँमा चाहिँ के भनेदेखि अब पूर्वतिर चाहिँ त्यो चौतारामा जतिवटा महिलाहरू छन् त्यतिजना आफ्नो अलग अलग दियो बालेर त्यसलाई हरितालिका व्रत कथा भन्थे। अनि त्यहाँबाट त्यो उमा महेश्वर भनेको उमा भनेको पार्वती, महेश्वर भनेको शिवजीलाई पूजा गर्ने चलन थियो। त्यस्तो तरिकाले त्यो चलन अहिले छैन, त्यो एकदम आडम्बरीतिर गयो। त्यो अलिकति हामीले धेरै अगाडि उ भयो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो हिसाबमा चाहिँ।
तडक भडक बढी भयो। हो, कति रमाइलो कुरा होइन, किनभने हामीले हजुरको पालाको कुरा सुन्न पाइरहेका छौँ होइन। अब कुराकै सन्दर्भमा नि बुवा अलिकति अथवा यत्रो जीवन पार गरेर यहाँसम्म आउनुभयो होइन, जीवनमा यो कुरो चाहिँ गजब गरिएछ, एकदमै ठिक गरिएछ, सही निर्णय गरिएछ भन्ने त्यस्तो केही छ?
सही निर्णय जीवनमा अब के सही गर्यो गरिएन।
हजुर हजुर। कतिपय निर्णयहरूले पछुताउ पनि पछि पछुतो पनि हुन्छ नि, तर अहिले गर्व गर्न लायक हो, मैले त्यतिखेर यस्तो नगरेको भए त अहिले मेरो यो अवस्था हुने थिएन भन्ने खालको।
अब अलिकति के भने मेरो आफ्नो कुरो यसमा चाहिँ अब यो झापातिर पनि अलिकति अब त्यो जग्गा खोला लान खोज्दा खोज्दै पनि त्यहीँ बसेको भए पनि हुन्थ्यो होला, बसिन्थ्यो होला भन्ने एउटा पाटो छ।
हजुर हजुर।
तर त्यहाँ बस्दा बसेर यहाँ आउँदाखेरि मलाई अब यो झापाभन्दा यो बाँके जिल्ला अलिक गर्मी ठाउँ हो, एउटा गर्मी ठाउँमा आइयो। अब त्यहाँभन्दा अलिकति यहाँभन्दा झापामा निकै शीतल छ, त्यो मानेमा यहाँ आउनु हुने थिएन भन्ने एउटा पक्ष छ। तर अर्को पक्ष के छ भने त्यहाँ मसँगै बसेका साथीहरू का पनि अब हाम्रै जस्ता सन्तानहरू छन्, तिनीहरू अब अहिले मसँगैका साथीहरूका छोराछोरीहरू एउटा पनि यहाँ हाम्रो देशमा छैन। त्यसो हुँदा म यहाँ आउँदाखेरि यी छोराछोरीहरू यो काम यहाँ नयाँ ठाउँ पाएर काम गर्न पाएर पक्कै पनि विदेश गएनन् र यहाँ सँगै बस्न पाइएछ कि जस्तो मलाई अनुभव भएर यो कुराले गर्दा त्यसमा चाहिँ मलाई अलिक गर्वै लाग्छ।
यो यसैमै गर्व छ भनौँ एकदमै।
त्यसमा चाहिँ
त्यस्तै पीडाबोध हुने कुरा, ओहो यो चाहिँ गल्ती भयो भन्ने त्यस्तो पछुतो।
पछुतो चाहिँ अब धेरै तापक्रम बढी भएको ठाउँ रहेछ। अब हिँड्न त झापाबाट हिँडे पनि अलिकति यो यति तापक्रम नभएको ठाउँमा गएको भए पनि ज्यान त पालिन्थ्यो होला कि भन्ने पनि एउटा हुन्छ।
होइन, फेरि झापा पनि त्यति शीतलै ठाउँ त कहाँ पो हो र, थोरै कम त्यो अलि कम होला, नत्र झापा पनि गर्मी ठाउँ नै मानिन्छ होइन।
त्यो चाहिँ धेरै शीतल होइन, अलिकति यहाँभन्दा कमै हो। त्यस्तै हो। अब त्यो यो यस्तो अब म यहीँ बस्छु भनेर आफ्नो खुसीले पनि हुँदो रहेछ।
हो हो, एकदमै रमाइलो नै लागिरहेको छ बुवासँग कुरा गर्न पाउँदा होइन।
अब त्यस्तो
अनि अलिकति नि कस्तो त भन्दाखेरि जीवनमा यो काम गर्न खोजेको थिएँ मैले, तर अहिलेसम्म गर्न सकिनँ भन्ने त्यस्तो केही छ?
त्यस्तो ठुलो सोचिएन काम अब जो सोचेर हुँदो रहेछ यो। किनभनेदेखि यो अब इच्छालाई, धेरै इच्छाहरूलाई मानिसले दबाउनुपर्छ अरे, दबाउन सक्दा मात्रै बाँचिन्छ अरे।
ए
हजुरलाई अब ठुलो इच्छा, अब यहाँ दुई चारवटा घर कोहलपुरमा, अब बर्दियामा जग्गा जमिन होस्, विभिन्न होस् भन्ने इच्छा त गरिराखेको हुन्छ नि मान्छेले, तर इच्छाले त्यो हुँदैन। त्यो इच्छा गर्नु नै आफूलाई एकदमै त्यो कष्ट दिन्छ त्यो इच्छाले।
फेरि उद्देश्य के लिनु उडी छुनु चन्द्र एक पनि त भन्छन् नि अर्कोतिर।
उद्देश्य चाहिँ लिनु, तर ठुलो इच्छा गर्नु चाहिँ त्यो इच्छाले गर्दाखेरि दुःख पाउँछ नि मान्छेले।
सक्ने मात्रै उद्देश्य लिनु भन्ने बुबाको सन्देश।
प्राप्त गर्नु सक्ने मात्रै, त्यो नसक्ने यहाँभन्दा अब सक्ने ऊ छैन। अब ठुलो कि पढालेखा भए केही गर्न सकिन्थ्यो होला। अब यस्तै जिन्दगी चल्दैछ।
एकदमै एकदमै राम्रो कुरा हो। अनि यो छ नि बुवा, अलिकति यो जमाना हेर्दाखेरि हजुरका हुन त अहिले पनि हजुरकै जमाना, अहिले पनि हजुरकै जमाना पनि हो हुन त, तर जुन अहिले पछिल्लो पुस्ता छ नि, जस्तै हजुरको नाति नातिनाको पुस्ता भनौँ न एक हिसाबले, हजुरको पालाको जमाना ठिक कि अहिलेको पुस्ताको जमाना ठिक लाग्छ नि?
जमाना त हाम्रो पुस्ताभन्दा अहिलेको अलिकति ठिक हो।
कसरी कसरी?
अहिले स्वतन्त्रता छ नि त, यिनीहरूलाई बोल्ने, लेख्ने, कुद्ने, हिँड्ने सबै स्वतन्त्रता छ। हाम्रो पालामा थिएन नि। हाम्रो उमेरमा जस्तो मेरो उमेर 25 वर्ष 30 वर्ष हुँदाखेरि त्यो सबै कुराहरू पाइँदैन थियो यिनीहरूको जस्तो स्वतन्त्रता। अहिले पहिलेको भन्दा अलिकति सजिलो छ। अब अलिकति बाहिरबाट पनि चिजहरू आउने अनि त्यो सबै उपयोग गर्न पाउने, त्यो पहिलेभन्दा अहिले सजिलो सजिलो छ।
सजिलो। फेरि यो अधिक स्वतन्त्रताले त अलिकति छाडापन पनि ल्यायो समाजमा भन्ने कुरो पनि आइरहेको छ।
त्यो छाडापनलाई अब त्यसलाई त्यो अब यसैबाट ज्ञान लिएर यसैबाट अब त्यो राम्रो चिज निक्लिन पनि सक्छ नि त। अब पोखरीमा तल पानी त नराम्रो हुन्छ, तर थोरै थोरै भए पनि अलिअलि त्यो फुलहरू निक्लेर कति राम्रो फुल्छ। त्यस्तै ती बिचबाट पनि राम्रो राम्रो चिज लिन सकिन्छ। लिने केटाकेटीहरू अगाडि जान्छन्, नलिने पछि पर्छन्। त्यस्तै हो, नलिने त्यो नराम्रै पानीमा त्यो फुल डुब्छ, तर माथि फुलेर केही अरूलाई देखाउँ भन्नेले माथि निक्लेर फुल्दैन। त्यसरी हामीले हेर्नु पऱ्यो, अब त्यहाँबाट बच्नु पऱ्यो, त्यो नराम्रो चिजबाट बचेर हिँड्नुपर्छ।
एकदमै। हामी यो कार्यक्रम अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अनि समग्र रूपमा सबै सम्झी ल्याउँदाखेरि यो जिन्दगी के रहेछ बुवा?
जिन्दगी त एउटा यो सपना जस्तो हो,
कसरी नि?
बिर्सिन्छ अब सपनै जस्तो यो जिन्दगी भनेको। अब त्यो आयो गयो, अब त्यो पहिलेका कुराहरू पनि सबै पुराना कुराहरू पनि यो सपना रहेछन्, यो केही पनि रहेनछ भने जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
सपना।
सपना, सपना जस्तो।
त्यही त जिन्दगीको अब अर्थ त भन त मान्छेहरूले फरक फरक तरिकाले लगाउने गरेको पनि पाइन्छ। कसैले कर्कलाको पानी हो भनेर पनि सुनेको छु मैले, कसैले सङ्घर्ष भन्दा रहेछन् होइन। अब जस्तै हजुरले सपना भन्नुभयो।
सङ्घर्ष भन्नाले अब त्यो सङ्घर्ष दुःख र सुख त बराबरै भइहुन्छ। त्यो सङ्घर्ष त गर्नु पऱ्यो नि जेमा पनि। त्यो जन्मेपछि सबले गरेको हुन्छ नि त्यो प्राणीहरूले, अब यी किरा फट्याङ्ग्रा सबै चिजले त्यहाँ धमाधम गरिराखेको पाइन्छ कि। त्यसले गर्दा मानिसको पनि त्यस्तै अलिकति विकसित प्राणी मानिस भनेर एउटा कुनै धर्मशास्त्रहरूले विद्वानहरूले व्याख्या गरेका होलान्, त्यति मात्रै हो। नभए यो
होइन, विकसित त हामी दिमागीगत रूपमा मात्रै विकसित रहेछौँ बुवा होइन, तर अरू प्राणीहरू पनि हामीभन्दा विकसित रहेछन्। जस्तै सुँघ्ने कुरामा तपाईँको कुकुर बिरालोहरू बढी विकसित रहेछन् होइन, देख्ने कुरामा गिद्ध चिलहरू बढी टाढा टाढासम्म देख्छन्, तिनी विकसित रहेछन्।
त्यो त उनीहरू चाहिँ अब हामीले त अब त्यो उनीहरूले चाहिँ थाहा पाउँदा रहेछन्, हामी थाहा पाउँदैनौँ।
हो
जस्तै कुकुर बिरालोहरूले आफै यो वनस्पतिहरू औषधिहरू खोजेर आउँछन्।
हो नि।
अनि अहिले अब जाँदा जाँदै एउटा म तपाईँलाई एउटा कुरो पनि भन्छु अहिले यहाँ। यो अहिले हामीले यहाँ विकासलाई विकासकै न्युमा ध्वस्त पनि पारेका छौँ। किनभनेदेखि यो अब पानी परेन भन्छौँ हामी, पानी जङ्गलले तार्छ अरे पनि भन्छौँ यतातिर। अनि जङ्गलले तार्दाखेरि के भने त्यो पानी ल्याउने अनि त्यो जाडो ल्याउने चिजहरू त हामीले थाहा नपाइकन त्यसलाई खनेर फ्यालिदिन्छौँ। अनि हामीले मनगन्ती तरिकाले अर्कै तरिकाको रोप्छौँ। अब हजुरले हजुरको बुवाहरूसँग हामी त्यहाँ यो कोहलपुरमै गाई भैँसी चराउन जाँदाका ती चिजहरू त्यहाँ काँडाकुँडी भेट्न अहिले जमाना पाइँदैन, बाटाका छेउमा पाइँदैन, त्यो फ्याँकियो अनि अर्को रोप्यो। तर त्यो यो ठाउँले के अरे चाहिने ती वनस्पतिहरू त प्राकृतिकले आफै उब्जाउँथ्यो नि त, त्यो त हामीलाई ज्ञान थिएन, हामीलाई ज्ञान थिएन र छैन पनि, हामी जान्दैनौँ पनि।
हो
त्यसो हुँदाखेरि जस्तै हामीले अब जुम्लामा हुने चिज यहाँ ल्याएर रोप्न खोज्छौँ, यहाँ हुने चिज जुम्लामा लगेर रोप्न खोज्छौँ। प्राकृतिकले त त्यो ठाउँ सँगै ल्याएको हुन्छ नि।
हो।
हो त्यस्तामा हामीहरू चाहिँ यो अलिकति पछि परिरहेको छ।
जे होस् अलिकति भन्नाले बुवाको भनाइ चाहिँ प्रकृतिको हामीले दोहन गऱ्यौँ, जसले गर्दाखेरि जति पनि प्राकृतिक विपत्तिहरू छन् त्यो हाम्रै कारणले आएका हुन्।
दोहन गरियो, दोहन गरियो, अनि आयो,
त्यो पानी पर्ने कुरा होला, खडेरी पर्ने कुरा होला, अधिक वर्षा, खण्डवृष्टि, अतिवृष्टि भन्ने हुन्छ नि, यो चाहिँ यसको कारण चाहिँ मान्छे नै हो भन्ने बुवाको बुझाइ
अनि मान्छे नै हो, हामीले त्यसलाई जगेडा चाहिँ गर्न सकेका छैनौँ, त्यो मनगन्ती कुरा मात्रै कुदेका छौँ।
सकेनौँ।
त्यो पुरानो चिज चाहिँ फ्याल्छौँ, कुन हो कुन हो त्यो हामी चाहिँ ज्ञानै छैन हामीलाई।
एकदमै
मेरो अनुभवमा त्यस्तो लाग्छ।
एकदमै। अनि बुवा, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हुन्छ।
अन्तिममा अब अहिलेको नयाँ पुस्तालाई बुवाको तर्फबाट केही सन्देश, सुझाव त्यस्तो केही छ कि?
अब नयाँ पुस्ताको लागि सुझाव मेरो के छ भने बाहिरी टाढा टाढा त्यो सुख खोज्न जानुभन्दा यहाँ आफ्नै ठाउँमा सुख खोज्नु, आफ्नै ठाउँमा दुःख सुख सबै यहाँ हुन्छ। कहीँ बाहिर गएर टाढा टाढा गएर केही सुख पाइँदैन। अलिकति थोरै हामीलाई केही चिज कम भए पनि आफ्नै ठाउँमा दुःख सुख गरेर बसेर जीवन निर्वाह गर्नु सबैभन्दा उत्तम छ र त्यही बाटो सबैले यो नयाँ पिँढीहरूले पनि लागोस् भन्ने मेरो के अरे अनुरोध छ।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर बुवाले आफूले देखे भएका जानेका कुराहरू, विशेष गरेर अनुभवजन्य कुराहरूको बारेमा यो आफ्नो अनुभव आदान प्रदान गर्नमा सहयोग पुर्याउनु भयो। यसको लागि हामी रेडियो कोहलपुर एफएमको सम्पूर्ण टिम बुवाप्रति आभारी छौँ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को हप्ता नयाँ अतिथिका साथ कार्यक्रम उहिलेका कुरामा उपस्थित हुने बाचा गर्दै अहिलेको यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।